नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। पश्चिम तराईका केही जिल्लामा बाढीको जोखिम, बागमती, गण्डकी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। थमन विक हत्या प्रकरणमा पूर्व सांसद महतो सहित 6 जनालाई 5 वर्ष कैद सजाय, 3 जनाको जन्मकैद फैसला सदर। आज सुनचाँदीको भाव बढ्यो, सुन तोलाको 2,83,500 रुपियाँमा कारोबार। रुसद्वारा युक्रेनमा ठूलो आक्रमण, कम्तीमा 10 जनाको ज्यान गयो, कैयौं मानिस घाइते। र विश्वकपमा आज राति स्पेन र अस्ट्रियाले खेल्दै। नेपाल खबरमा अब पूरा खबर। आज पश्चिम तराईका जिल्लाहरूमा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कञ्चनपुर, कैलाली, रूपन्देही, कपिलवस्तु, नवलपरासी पश्चिम र आसपासका क्षेत्रमा बाढीको मध्यम जोखिम रहेको छ। यस्तै देशका धेरैजसो ठाउँका ससाना नदी तथा खोलामा पानीको बहाव बढ्ने र बाढीको सामान्य जोखिम रहने महाशाखाले जनाएको छ। नदी, तटीय क्षेत्र, खोला आसपास तथा डुबान हुन सक्ने ठाउँमा अनावश्यक आवतजावत नगर्न महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार बागमती र गण्डकी प्रदेशको पहाडी भेगका एक दुई ठाउँमा ठूलो वर्षा तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भेगका एक दुई ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना छ। राति पनि गण्डकी र बागमती प्रदेशका पहाडी र तराई भेगका एक दुई ठाउँमा ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। प्रहरी सहायक निरीक्षक थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले प्रतिनिधि सभाका पूर्व सांसद लक्ष्मी महतो कोइरी र मधेस प्रदेशसभाका निलम्बित सदस्य अभिराम शर्मा सहित 6 जनालाई 5 वर्ष कैद तथा 3 जनाको जन्मकैद सजायलाई सदर गरेको छ। कायम मुकायम मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले पूर्व सांसद महतो, अभिराम शर्मा, धर्मेन्द्र राय, रामशंकर मिश्र, सुरेश पाण्डे र पवन काफरलाई जनही 5 वर्ष कैदको सजाय सुनाएको हो। यस्तै प्रतिवादी प्रदीप शाह महाजी, सञ्जय कुमार शाह र मोहन ठाकुरलाई तत्कालीन मुलुक ऐनको ज्यान सम्बन्धी महल अन्तर्गत दोषी ठहर गर्दै जन्मकैदको सजाय दिने महोत्तरी जिल्ला अदालतको फैसला उच्च अदालतले सदर गरेको छ। अदालतका अनुसार मृतक असै थमनको कुटपिटबाट ज्यान गएको पुष्टि भएको छ। पूर्व सांसद महतो सहित 5 वर्ष कैद सजाय पाएका प्रतिवादीहरूले प्रत्यक्ष रूपमा कुटपिट गरेको वस्तुनिष्ठ प्रमाण नभेटिए पनि सह अभियुक्तहरूको पोलयुक्त बयानका आधारमा उनीहरू ज्यान मार्ने कार्यमा संलग्न रहेको ठहर गर्दै अदालतले सजाय निर्धारण गरेको हो। असै थमन विकको 2072 साल भदौ 25 गते मधेस आन्दोलनका क्रममा महोत्तरीमा आन्दोलनकारीको कुटपिटबाट ज्यान गएको थियो। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रले हात्तीपाइले रोग लगाउने परजीवी मानिसमा भए नभएको बारेमा विद्यालयमा पढ्ने बालबालिकाहरूमा अध्ययन शुरू गरेको छ। केन्द्रका निर्देशक डाक्टर भीमप्रसाद सापकोटाले इलाम, पाँचथर र तेह्रथुम जिल्लाका 240 विद्यालयका कक्षा 1 र 2 मा पढ्ने 6 र 7 वर्ष उमेर समूहका बालबालिकाहरूमा अध्ययन शुरू गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्यकर्मीले ती विद्यालयमा पुगी बालबालिकाहरूको रगतको नमूना संकलन गरिरहेका छन्। इलाम र पाँचथरमा 1570 जना विद्यार्थी र तेह्रथुममा 1410 जना विद्यार्थीको रगत निकालेर परीक्षण शुरू गरिएको छ। विद्यार्थीको रगतको नमूना संकलन गर्न 65 जना स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। आज सुनचाँदीको भाव बढेको छ। सुनको भाव तोलामा 6,200 रुपियाँले बढेर 2,83,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव 2,77,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदीको भाव आज तोलामा 180 रुपियाँले बढेर 4,450 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 4,270 रुपियाँ थियो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा सरकारको 100 दिने उपलब्धिमा विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालयको नयाँ अभ्यास, भरतपुर अस्पतालमा अनलाइनबाट टिकट, मेसिनबाट रिपोर्ट लगायतका खबर बाँकी नै छन्। सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस्।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
महत्वपूर्ण उपलब्धि मध्ये यसलाई एक मानिएको छ। मन्त्रालयको नेतृत्व वैज्ञानिक तथा आविष्कारक महावीर पुनले सम्हाल्नु भएको छ। उहाँले मन्त्रालयलाई शून्यबाट संस्थागत रूपमा अघि बढाउँदै विज्ञान अनुसन्धान, नवप्रवर्तन र स्टार्टअप प्रवर्धनका लागि आवश्यक कानून तथा संरचना निर्माणको काम शुरू भएको बताउनु भएको छ। सरकारले आउँदो आर्थिक वर्षका लागि विज्ञान प्रविधि तथा नवप्रवर्तन क्षेत्रमा 4 अर्ब रुपियाँ तथा नेपाल इन्टरप्राइजेज फेसिलिटी स्थापना गर्न 50 करोड़ रुपियाँ बजेट विनियोजन गरेको छ। बिरामीको उच्च चापका कारण लामो समय लाइन बस्नुपर्ने भरतपुर अस्पताल जाने बिरामीले अब अनलाइनबाटै टिकट र मेसिनबाट रिपोर्ट लिन सक्ने भएका छन्। दैनिक 3000 हाराहारी बिरामी पुग्दा चाप थेक्न कठिन भइरहेका बेला अस्पतालले प्रविधिको प्रयोग गरी बिरामीलाई सहज बनाउन लागेको हो। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेका अनुसार अस्पतालमा रहेका पुरानो मेसिनलाई मर्मत समाहार गरी थप अर्को मेसिन जडान गरेर परीक्षणका रूपमा टिकट काट्न र रिपोर्ट लिन मिल्ने व्यवस्था गर्न लागि हो। मोबाइल वा कम्प्युटरबाट टिकट काट्न, विवरण लिन, भुक्तानी गर्न सक्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। अब विदेशको खबर। रुसले युक्रेनको राजधानी किभमा आज बिहान व्यापक मिसाइल र ड्रोन आक्रमण गरेको छ। आक्रमणमा कम्तीमा 10 जनाको ज्यान गएको र त्यसमा बालबालिका सहित अन्य मानिसहरू रहेका बीबीसीले जनाएको छ। रुसले आवासीय क्षेत्रहरूलाई लक्षित गर्दै लगातार आक्रमण गरेको हो। आक्रमणपछि शहरका विभिन्न क्षेत्रमा आगलागी भएको, भवनहरूमा ठूलो क्षति पुगेको तथा केही बस्ती खाली गराएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रातभर किभमा हवाई प्रतिरक्षा प्रणाली सक्रिय रहेको थियो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यसअघि नै रुसले ठूलो आक्रमणको तयारी गरिरहेको गुप्तचर सूचनाका आधारमा चेतावनी दिनुभएको थियो। यता रुसको रक्षा मन्त्रालयले भने हालै युक्रेनले रुसका ऊर्जा पूर्वाधारमा गरेका आक्रमणको जवाब स्वरूप युक्रेनका ऊर्जा तथा सैन्य संरचनालाई निशाना बनाएको जनाएको छ। अब खेल खबर। विश्वकप फुटबलमा आज राति 12:45 बजे स्पेन र अस्ट्रियाले खेल्दैछन्। यो खेल अमेरिकाको लस एन्जलस रंगशालामा हुनेछ। यस्तै भोलि बिहान 4:45 बजे पोर्चुगल र क्रोएसियाले क्यानाडाको टोरोन्टो रंगशालामा खेल्नेछन्। यस्तै बिहान 8:45 बजे क्यानाडाको भ्यान्कुभरमा स्विजरल्याण्ड र अल्जेरियाले खेल्नेछन्। विश्वकपमा आज बिहान भएका खेलमा आयोजक राष्ट्र अमेरिकाले बोस्निया एन्ड हर्जगोभिनालाई 2-0ले पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। बेल्जियमले गैराती सेनेगलसँगको खेलमा पुनरागमन जित निकाल्दै अन्तिम 16मा स्थान बनाएको थियो। यस्तै राति भएको खेलमा इङ्ल्यान्डले कंगोलाई 2-1ले पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पश्चिम तराईका केही जिल्लामा बाढीको जोखिम, बागमती, गण्डकी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। थमन विक हत्या प्रकरणमा पूर्व सांसद महतो सहित 6 जनालाई 5 वर्ष कैद सजाय, 3 जनाको जन्मकैद फैसला सदर। आज सुनचाँदीको भाव बढ्यो, सुन तोलाको 2,83,500 रुपियाँमा कारोबार। रुसद्वारा युक्रेनमा ठूलो आक्रमण, कम्तीमा 10 जनाको ज्यान गयो, कैयौं मानिस घाइते। र विश्वकपमा आज राति स्पेन र अस्ट्रियाले खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौं। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। बाढीको सम्भावित क्षेत्रमा आवश्यक सतर्कता अपनाउनुहोला। नमस्कार।